हेलो गाइज, नमस्ते and welcome back to this channel. So अहिले चाहिँ बिहानको 5:45 भएको छ अनि म चाहिँ हिमालय रोडिजको पिआई राउन्डको लागि चाहिँ गइरहेको छु नारायणथान। So let's go. म चाहिँ फाइनल्ली यहाँ आइसकेको छु होइन, महाफिल्म स्टुडियो नारायणथान बुढानीलकण्ठ। सो रोडिज सिजन 7को पिआई राउन्ड चाहिँ यहाँनिर हुन लाग्छ। सो मलाई कल आएको थियो, तपाईँ पिआई राउन्डको लागि सेलेक्ट हुनुभएको छ, सो प्लिज भनेर। अनि म चाहिँ 7 बजे बोलाउनु भएको थियो, म अहिले 6:05 भयो, चाँडै आएछु, कोही पनि आएको छैन। Only me, only me here right now, so I need to wait. यस्तै छ। सो आज कस्तो हुन्छ पिआई राउन्ड होइन, के के हुन्छ अब त्यो त अहिले मैले भ्लगमा देखाउनु पाउँदिनँ, अब पछि भिडियो आउँछ होला सायद होइन। So guys, wish me a luck. So अहिलेको लागि चाहिँ म वेट गर्छु। शनिदेव, ल let's do this. Finally हामी चाहिँ एन्टर गऱ्यौँ है त। यहाँ गेट खोलिदिनु भयो यहाँ आन्टीले। सो अस्ति भेटेको बहिनी पनि आएको रहेछ होइन। हल्का अब अझै टाइम लाग्छ होला, वेट गर्नुपर्छ। सो तिमीले चाहिँ के के तयारी गरेको छौ?
म त खेलखेलमै आइदिएको, मलाई थाहा नै थिएन म त सिलेक्ट हुन्छु भनेर, त्यसै खेलखेलै।
ठिक छ। हजुर। ए हुन्छ, हस्। ओके, सो आज के के हुन्छ होइन, ब्रदर दरो तयारी गर्नु
म छैन, म त
म त खेलखेलमा आएको भाइ, प्र्याक्टिस भने जिरो।
खास तपाईँहरूले त्यो डाइरेक्ट कलिङमा कसरी गर्नुभयो तपाईँहरूले?
कलिङ होइन नि, यो पिआई राउन्ड।
त्यो त बुझेँ, जस्तो तपाईँहरू जस्तो
मैले भित्र पनि एन्ट्री भयौँ हामी।
ल भाइ, भ्लग बनाएर म फलो गर्छु, सब्सक्राइब गर्नु।
ल यहाँनिर हाम्रो चाहिँ अब के के हुन्छ आजको। फाइनल्ली पिआई राउन्डको सेलेक्सन पनि सक्यो। अब चाहिँ म घरतिर लागेँ। पिआई राउन्ड चाहिँ मजा आयो होइन टास्क गर्नलाई। सो गाइस, अब रमाइलो भयो आजको रोडिजको पिआई राउन्ड। यो चाहिँ पिआई राउन्डको टास्कको चिनो, हल्का स्क्रैच, यता पनि हल्का चिनो लिएर आएको छु म चाहिँ। मेरो पिआई राउन्ड चाहिँ आज मैले सकेर चाहिँ भर्खर घर आइपुगेको छु। अहिले चाहिँ 2:30 भयो। म चाहिँ बिहान 7 बजे भनेर बोलाउनु भएको थियो, सो 6:05मा पुगेको थिएँ। त्यसपछि यताउति अब मिलाउँदा ओर्दा अहिले भर्खर 1:30 बजेतिर सक्यो। त्यसपछि म चाहिँ आएर अब यहाँ ड्रेस चेन्ज गरेर बसिरहेको छु। जे होस्, टास्क रमाइलो भयो। म खासै बोल्नु त सक्दिनँ होइन, तर मैले त्यहाँ दिनुभएको टास्क चाहिँ मैले पुरा गरेँ। So I'm happy with my task. So guys, तपाईँहरू पनि रोडिजमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ नेक्स्ट सिजनमा ट्राई गर्न सक्नुहुन्छ। सो अहिलेदेखि नै मेन्टल्ली अनि फिजिकल्ली स्ट्रङ भएर चाहिँ आएर आफ्नो पर्फर्मेन्स देखाउनु होला र रोडिजमा आएर आफ्नो क्षमता कति गर्नु सक्छ, के लेभल अप गर्नु सक्छ, तपाईँले कति लेभल अप हुनसक्छ त्यो देखाउनु होला। सो अहिलेको लागि चाहिँ अब म बिदा माग्छु। So we'll meet in next vlog. So अहिलेको लागि टाटा, बाई बाई, जय नेपाल।